ॐ श्री गणेशाय नमः। विश्वास आ आ रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै आसमा, इज्जत अडिएको हुन्छ पानी जस्तो कर्कालाको पातमा। घात प्रतिघात भइरहन्छ, खानुहुन्न हार, संसार अडिएको यसमा यही हो विश्वास, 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 विश्वास।
रोहित बाबुले त्यस्तो राम्रो स्वर्ग जस्तो घरलाई झन्डै मसान घाट जस्तो बनाउनु भएन। त्यही समस्या सकिन नपाउँदै फेरि रिस्ता नानीको टेन्सन। के गर्नु हामीले जति राम्रो गर्छौँ भने पनि समस्या कहाँ कहाँबाट आइहाल्दो रहेछ। दिक्क लाग्छ कहिलेकाहीँ त।
फिल्ड भिजिटको लागि तपाईँहरू दुईजना जान लाग्नुभएको होइन?
हो सर।
यादवजी फर्स्ट जान लाग्नुभएको?
हो सर, फर्स्ट टाइम हो सर।
ठिक छ। सागरजी, तपाईँ अलिक पुरानो पनि हुनुहुन्छ, यादवजीलाई चाहिँ अलिक गाइड गर्नुहोस् है।
ओके सर, भइहाल्छ नि।
मलाई तपाईँमाथि पुरै विश्वास छ।
एउटा ठाउँमा 7 तलेको घर रहेछ एउटा, तर त्यो घर चाहिँ भूकम्प जानुभन्दा पहिले बनाएर छ है। भूकम्पपछि को मूर्ख छ र यार त्यस्तो 6-7 तले घर बनाउने?
सबैले बिर्सिसकेछन् अग्लो घर बनाउनु हुँदैन भनेर। मेरै घर छेउमा त एकजनाले 8 तले घर बनाएको छ, त्यो पनि एक एक कोठे।
ए छोड्दैन त्यो कुरा। साँच्चै मैले के कुरा गर्दै थिएँ अरे?
7 तले घर।
ए अँ, 7 तले घर। त्यो 7 तले घरको माथिबाट एउटा कुखुराको अन्डा झरेछ।
के भयो त? त्यो फुट्यो?
अह, फुटेन छ। फुटेन।
एजैबाट अनि के भयो त त्यस्तो?
के हुनु नि, अचम्मै भएछ।
के भएको होला पारुलाई? जब गर्छु कि गर्छु भनेर हैरान पारिसकिन्। पहिला त सोचेको थिएँ नगर भनेपछि मान्छिन् होला भनेर, तर अहिले यति जिद्दी गर्न थालिन् कि जब नगरी ऊ बाँच्नै नसक्ने रे।
आज म यति खुसी छु, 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 यति यति यति।
पहिला खुसी चाहिँ केमा छ त्यो चाहिँ भन्न। के को खुसी हो त्यो त भन्न पहिला।
आज मलाई पहिलोचोटि एउटा केटीले ग्रिन सिग्नल दिएकी छे।
ग्रिन सिग्नल कस्तो, ट्राफिक लाइट जस्तो?
भर्खरै उसको बिहासँग ब्रेकअप भएर उसलाई त म एकदमै ह्यान्डसम लाग्यो रे।
ब्रेकअप भएको केटीले त्यति भन्दा के खुसी हुनु परेछ, अर्काले जुठो हाले केटीको।
गर्लफ्रेन्ड पनि जुठो हुन्छ त, केटी कहिले जुठो हुन्छ?
बिहे भइसकेपछि दुई चारवटा बच्चा भएको आइमाईको डिभोर्स भएपछि त लभ पर्छ। जब ब्रेकअप मात्रै भएको केटी। मन चाहिन्छ बड्डा, मन राम्रो हुनुपर्छ।
ल ल, तेरो मन राम्रो भयो भइगयो नि त। अनि कस्तो खालको केटो रहेछ त्यो ब्रेकअप भएको वाला?
खै खालि गर्लफ्रेन्डको नाम बिर्सिन्थ्यो र त्यसको बोयफ्रेन्डले।
हँ,
अँ
के त्यो केटीको नाम?
अन्जु।
होइन, यो माथि नै गयो के हो?
ये तलै पुगेछ। ट्वाके, ओ ट्वाके, ट्वाके, के भयो? ओइ ट्वाके, चिन्ता नगर न यार, के को भयो सेयर गरौँला नि त, उठ न। यो पनि गयो, ऊ पनि मेरो भयो।
ओइ तिमीहरूलाई थाहा छ मैले आज सुन्तलीलाई भगाइ लग्यो झिल्केले फिल्मको हिरोलाई देखेँ नि यही बाटोबाट गएको।
को झिल्केलाई?
होइन बले।
सुन्तलीलाई भगाइलग्यो झिल्केले फिल्मको हिरो त झिल्के होइन र?
अँ हो नि।
झिल्के र बले दुईटा रहेछ नि त त्यो फिल्ममा हिरो।
अँ मैले पनि हिजो पत्रिकामा पढेको थिएँ।
अँ साँच्ची कहाँ गएको होला? यही बाटो त फर्किन्छन् होला नि।
अँ त्यहाँ अगाडि फिल्मको डाइरेक्टरको अफिस छ अरे, त्यहीँ गएको होला नि।
ए त्यो अफिस त मैले देखेको छु, आरबी मुभिज होइन, ऊ त्यहीँ नजिक त हो नि।
हो, हामी पनि त्यहीँ जाऊँ न त, त्यहीँ गएर बाहिर बसौँ, हिरोहरू निस्किन्छन्, त्यहाँपछि हामी कुरा गरौँला नि त।
अँ जाऊँ न, मलाई पनि कस्तो गफ गर्न मन लागिसक्यो हिरोहरूसँग।
भाइ तिमी एकछिन यहाँ बस्दै गर है।
हस् त।
ओके।
हजुर हजुर, हाम्रो अल नेपाल 75वटा सिनेमा हलमा लाग्दैछ एकैचोटि। हजुर, मल्टिप्लेक्स प्लस सिङ्गल थिएटर सबैमा लाग्छ। एकदम एकदम हुन्छ, हामी भोलि भेटेर कुरा गरौँ है त्यसपछि। Okay sir, thank you. Yes.
ओहो सर नमस्ते।
ओ नमस्कार बलरामजी, नमस्कार।
आराम हुन्छ?
ल बस्नु।
Thank you भाइ।
अनि
सुन्तलीलाई भगालगी झिल्केले खेलिसके पछाडि त मेरो रियल नेम नै बलराम हो कि जस्तो लाग्न लागिसक्यो भने।
राम्रो नि, तपाईँ आफ्नो क्यारेक्टरमा घुस्न सफल हुनुभयो।
Thank you director sir. अनि हजुरले मलाई स्पेसली चाहिँ के को लागि बोलाउनु भएको?
अब फिल्म प्रदर्शन हुने मिति पनि आइसक्यो। साउन 21 गते आउनलाई अब कति नै बाँकी छ र? अब हामी अल नेपाल भिजिट गर्छौँ सम्पूर्ण कलाकारहरूको टोली भएर। त्यसपछि स्थानीय स्तरमा पत्रकार सम्मेलन पनि गर्छौँ र हाम्रो चलचित्र सुन्तलीलाई भगाइलग्यो झिल्केलेको बारेमा जानकारी गराउँछौँ।
त्यो त राम्रो कुरा हो डाइरेक्टर सर। स्थानीय स्तरमा पनि हाम्रो फिल्मको बारेमा सम्पूर्ण दर्शकहरूलाई जानकारी हुन्छ।
यसले गर्दा के हुन्छ भने कलाकार र निर्देशकसँग बसेर दर्शकहरूले चलचित्रको बारेमा वास्तविकता बुझ्न पाउँछन्।
हस् डाइरेक्टर साहब, म यो चलचित्रको लागि दिन रात नभनिकन खट्न तयार छु, किनकि मैले आजसम्म गरेका चलचित्रमध्ये सबैभन्दा बढी आशा राखेको चलचित्र यही हो। म त यो चलचित्र हिट हुन्छ भन्ने कुरामा 100% ढुक्क छु डाइरेक्टर साहब।
त्यसका लागि हाम्रो चलचित्र सुन्तलीलाई भगाइलग्यो झिल्केले साउन 21 गते प्रदर्शन हुँदैछ भनेर सबैलाई जानकारी दिन जरुरी छ। त्यति मात्र होइन, चलचित्र सुन्तलीलाई भगाइलग्यो झिल्केले एउटा मौलिक टिपिकल नेपाली चलचित्र हो। दर्शकहरूले टिकट काटेर यो चलचित्र हेरिसकेपछि उहाँहरूले सोच्नुहुनेछ हामीले टिकट काटेको पैसा खेर गएन भनेर।
मलाई आशा छ रेगुलर नेपाली चलचित्र हेर्ने दर्शकहरूले बाहेक जसले नेपाली चलचित्र त्यति हेर्दिन भन्नुहुन्छ, हिन्दी र इङ्ग्लिस चलचित्र हेर्नुहुन्छ, उहाँहरूले पनि यो चलचित्र हेर्नुभयो भने उहाँहरूलाई लाग्नेछ कि साँच्चीकै नेपालमा राम्रो नेपाली चलचित्रहरू बन्न लागेको रहेछ भनेर। मैले यतिसम्म आशा गरेको छु कि यतिको लेभलको चलचित्र बन्यो भने यो त साँच्चीको ओस्कारसम्म पुग्ने चलचित्र छ भनेर दर्शकहरूले भन्नुहुनेछ। मैले झिल्के, सुन्तली, लाउरे अनि जुनेली सबैलाई भनिसकेँ, तपाईँ पनि रेडी भएर बस्नुहोस्, हामी चाँडै नै देश दौडामा लाग्दैछौँ।
फर्स्ट टाइम सर, अहिले म जान्छु। लाग्छ अहिले।
ओ पले दाइ, तपाईँ त हिट हुनुभएको छ नि। आमा, म पनि खेलेको छु दाइ। सबैले चिन्ने भइसकेछ दाइलाई त।
तिमीलाई पनि सुन्तलीले भएका लागि झिल्केले चलेपछि चिनिहाल्छन् नि।
सुन्नु न, हामीलाई पनि फिल्म खेल्ने बहुत रहर छ, के गर्नुपर्छ भन्नु न?
अब पहिला राम्रोसँग एक्टिङ सिक्नुहोस्, केही समय सङ्घर्ष गर्नुहोस्, पक्का अवश्य मौका आउँछ।
सर हाम्रो पनि चान्स आउनुपर्छ है।
अनि एक्टिङ चाहिँ सिक्ने चाहिँ कहाँ नि?
अवश्य आउँछ, अवश्य आउँछ।
जति सक्दो चाँडो है सर।
हामी पनि दाइसँग खेल्न बहुत इच्छुक छौँ क्या दाइ।
बाबु एकछिन पख न, केही 2 वर्ष कुर, यति चाँडै छ।
दाइ हामी
नमस्कार सर। म हजुरको एकदम ठुलो फ्रेन्ड हो। Autograph sir, autograph.
ओहो पले दाइ, तपाईँ त हिट हुनुभएको छ नि। आमा, म पनि खेलेको छु दाइ। सबैले चिन्ने भइसकेछ दाइलाई त।
तिमीलाई पनि सुन्तलीले भएका लागि झिल्केले चलेपछि चिनिहाल्छन् नि।
सुन्नु न, हामीलाई पनि फिल्म खेल्ने बहुत रहर छ, के गर्नुपर्छ भन्नु न?
अब पहिला राम्रोसँग एक्टिङ सिक्नुहोस्, केही समय सङ्घर्ष गर्नुहोस्, पक्का अवश्य मौका आउँछ।
सर हाम्रो पनि चान्स आउनुपर्छ है।
अवश्य आउँछ, अवश्य आउँछ।
जति सक्दो चाँडो है सर।
हामी पनि दाइसँग खेल्न बहुत इच्छुक छौँ क्या दाइ।
बाबु एकछिन पख न, केही 2 वर्ष कुर, यति चाँडै छ।
मलाई यहाँ दिनुहोस् न।
ओके, कपी दिनुहोस् न है।
सर हामीलाई पनि यसो चान्स दिनु होला है। हामी मिलेर हामी पनि खेल्छौँ सर।
म पनि जान्छु दाइसँग।
कति राम्रो हाम्रो घरबार।
चिया लिनुहोस् न। सुन्नुहोस् त, हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन न, सोधिरहनु पर्छ र।
यति धेरै दिन भइसक्यो, रोहित बाबु कहाँ जानुभयो होला, के खानुभयो होला? हामीले एकपटक फोन गरेर बोलाउनुहुन्न र हजुर?
के कुरा गरेको तिमीले?
हो हजुर, उहाँ यो घरको सदस्य हुनुहुन्छ, हजुरको भाइ हुनुहुन्छ। यसरी हामीले वास्तै नगर्दा कतै उहाँले ठुलो कुकर्म पो गर्नुहुन्छ कि? खल्तीमा पैसा छ कि छैन, कोसँग बस्नु भएको छ, सङ्गत पनि फेरि त्यस्तो नराम्रो केटाहरूसँग छ। मलाई त डर पो लागिसक्यो, कतै हामीले रोहित बाबुको बारेमा योभन्दा नराम्रो खबर त सुन्दैनौँ।
पारु, तिमीले त्यो राक्षसको बारेमा यति धेरै सोचेर नबस। त्यसको बारेमा सोचेर बस्नुभन्दा बरु राम्रो कामको बारेमा सोच, राम्रो काममा ध्यान देऊ। माया दया गर्ने लायकको मान्छे होइन त्यो पारु, जसले आफ्नो घर तहस नहस बनाउँछ, आफ्नै दाइ भाउजूको जीवनलाई बर्बाद बनाउँछ। त्यस्तो घटिया मान्छेको बारेमा तिमी सोचेर बस्छौ पारु?
तर रोहित बाबु त।
पारु तिमी चुप लाग, जिद्दी गर्नु राम्रो पनि होइन। तिमीलाई थाहा छँदैछ नि पारु, रोहितलाई मानवता भन्ने चिजै थाहा छैन। ऊ मानवको नाममा दानव हो र तिमीलाई राम्रोसँग थाहा छ। मम्मी पनि ऊ घर आओस् भन्ने चाहनुहुन्न। अब झुकेर पनि त्यो राक्षसको कुरा नगर्नु।
आज के दिन देख्नु पर्यो मैले। त्यति राम्रो परिवारमा जन्मेर त्यत्रो धन सम्पत्ति भएको मान्छेले चोरी गर्दै हिँड्नुपर्ने अवस्था आयो। के गर्ने, बाँच्नै पर्यो। यो पापी पेट पाल्नको लागि के के गर्नुपर्ने हो।
टाके दादाले बोला, टाके दादाले बोलाएको छ भनेको।
नजाने,
कहाँ नजाने? टाके दादाले बोलाएको छ।
किन जाने? नजाने। आज के दिन देख्नु पर्यो मैले। त्यति राम्रो परिवारमा जन्मेर त्यत्रो धन सम्पत्ति भएको मान्छेले चोरी गर्दै हिँड्नुपर्ने अवस्था आयो। के गर्ने, बाँच्नै पर्यो। यो पापी पेट पाल्नको लागि के के गर्नुपर्ने हो। अझ हिजो आज त माल खान नपाएर त्यस्तै छटपटी भइरहन्छ।
रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रितो यो मनमा खुसीकै